गाउँै गाउँले भरिएको हाम्रो देश नेपाल। यही देश नेपालको एउटा गाउँ हो मनिसिरे गाउँ। यही गाउँको युवा वृद्धहरूको यथार्थपरक कथामा आधारित यो लघु चलचित्र हो सन्तानको दायित्वो।
अन्त है कति रमाइलो भयो है।
हो नि।
म त एकदम सम्झी सम्झी हाँस उठ्छ।
हो है, मलाई पनि।
ल जाउँ अब, ल जाउँ।
जा म भाइ, भोलि कहाँ भेट्ने?
भोलि म त तिम्रै घर आउँछु नि।
नाइ नाइ हुँदैन, उसै त कुरा काटेर गाउँमा।
काटे काटुन्, म त तिम्रै घरमा राति आउँछु।
खोइ के पो भन्थे, काहीँ नभएको जात्रा मनिसिरे गाउँमा भन्थे, यही पो रहेछ। खै के भन्नु, रामेकी स्वास्नीले त छि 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 गाउँै गनाउने बनाइसके। बुढोले पनि पैसा पठाउन छोडिसक्यो अरे। खुच्चिम ऊ त बिग्री बिग्री बिचरा त्यो सागरेलाई पो के गर्ने।
बिहे गर्ने पर्सि 17 गते सायद जुरेको छ।
सुन, मेरो आमा बाबुको कद काठले मात्र बिहे गर्ने टोप्लेको हो मैले, बुझ्यौ तिमीले?
मैले पनि त मेरो आमा बुवाको सल्लाहले आएकी हुँ। अब हामी दुवै मिलेर घर गरी खानुपर्छ। मेरो त्यस्तो सम्बन्ध त के चिनजान पनि थिएन, केही तपाईँको थियो कि?
चिन्जान नभएको मान्छेसँग के खान आएकी त?
भाबीले जुराएको।
जुराउँछ भाबीले। तिम्रो बुवा र मेरो बुवालाई भोज भतेर गर्नलाई र रवाफ देखाउनलाई यो सब गरेको हो। खैर छोडिदेऊ, झ्यालडोकाहरू राम्रोसँग बन्द गर अनि सुत।
अति गर्नु, अत्याचार नगर्नु भने चाहिँ यतिसम्म गरेँ कि ए गाउँले दाजुभाइहरू यिनीहरूले के गर्नु अब?
ए सागरे, के गर्छस् यो रामेको बुढीलाई? यो उखरमौलीलाई उखरमौली गरेर के गरेको?
जेसुकै गरौँ, सागरसँग सुतौँ कि बेहुरेसँग सुतौँ कि बाउरामसँग सुतौँ कि, मेरो ज्यान मेरो खुसी।
त्यसो भनेर झर पाइन्छ? अर्काको सम्पत्ति खाएर घरमा नाठो राखेर यस्तो गर्न पाइन्छ? तिमीहरू दुवैलाई नाङ्गे झार पारेर गाउँ घुमाउनु नपरोस्।
घरकी दुलहीलाई पनि बिजोग पारी अब के गर्छ है? ए सागरे,
तपाईँहरू कोही टेन्सन नलिनु, रमिलालाई म जिम्मा लिन्छु काका।
त्यो चाबी यता देऊ।
अरे शिव, के देख्न परेको यो?
यही दिन देख्न नपरोस् भनेर त्यत्रो खर्च गरेर बिहे गराइदिए, घरमा फुल जस्ती नै दुलै छिन्, हैजाले छोडेको काइते के गरेको यो?
छोरासँग मेरो बिहे गरिदिएर मेरो जिन्दगी किन बर्बाद गरिदिनु भयो?
माफ गर बुहारी, बिहेपछि जिम्मेवारी सम्झेर सुध्रेला भनेको।
सुध्रेन के गर्ने?
के गर्ने? आमा र बुवाको आज्ञा मानेर कुल घरानाको सम्बन्ध हिजो जोडिएको थियो, आज आएर यस्तो भयो, के गर्ने?
के गर्ने बुहारी, हाम्रै दोष।
दोष कसैलाई दिनुहुन्न। अब केटीहरूले आफै विश्वासिलो केटाहरू खोजेर बिहे गर्ने। तर त्योभन्दा पहिले मेरा बुवा आमाले दिनुभएको गर्दुवा, सुन चाँदी अनि बिहेमा लागेको खर्च फिर्ता गर्नुपर्छ।
फिर्ता त हुनै पर्छ।
उसैको अंशबाट काटेर दिने, मिलेर बस्ने हो कि छुटेर बस्ने हो त?
त्यो क्षतिपूर्ति आमा बुवालाई आजै फिर्ता गर्ने, होइन भने दुवैलाई जेल।
ल उसैको नामको खेतबारी पास गरेर दिउँला।
ठिक छ, क्षतिपूर्ति दिएपछि खुसी जिन्दगी बिताउँछ भने म कहाँ जान्छु, भावीले जुराउँछ। काका नमस्कार।
नमस्ते नानी।
रामको
राम के त?
काका त्यो रामको फोन नम्बर पाऊँ न।
0099003708।
ओहो, फोन नेपालबाट। बुढी पहिला गएको त चाल पाइसके त, अब के बाँकी रह्यो? हेलो,
हेलो,
को बोलेको?
हजुर राम बोल्नु भएको होइन?
हो, तर तपाईँ को बोल्नुभएको?
तपाईँ कहिले घर आउनुहुन्छ?
भरे राति 9 बजीको फ्लाइट छ, भोलि नेपाल आइपुग्छु। तपाईँ को? सागरले मेरो बुढी अथवा श्रीमती लगेर घरबार बर्बाद पारे बेलामा तपाईँ मेरो मजाक उडाउनलाई फोन गर्नुभएको?
पख्नुहोस् पख्नुहोस्, फोन नकाट्नुहोस्। म हजुरसँग कुनै ठट्टा गरेको होइन, मजाक गरेको होइन। म खै को भनौँ, म तपाईँ जस्तै दुःख पाएँ कि। ए तपाईँको श्रीमती लाने जारको झन्डै श्रीमती बोल्दैछु।
अनि किन फोन गरेकी?
कुरा के भने नि, मलाई बिहे गरेर ल्याएकै दिनदेखि ऊ घरमै छैन। कारण उसले तपाईँको घर बिगार्दै आएको रहेछ। मेरो त नबस्दै घर बिग्रियो। तपाईँ हुन्छ मात्रै भन्नुहोस्, म तपाईँको घर भित्रिएँ।
होइन होइन, के भन्न खोज्नुभएको? तपाईँ र मेरो देखादेख पनि भएको छैन।
त्यसको मतलब हुन्छ होइन त?
होइन होइन, म त त्यस्तो राम्रो पनि छैन, त्यही भएर पहिलेकीले छोडेकी। तिमी राम्री हौली, मलाई देख्ने बित्तिकै तिमी तर्स्यौली।
आ त्यस्तो अनुहारमा के नै राखेको हुन्छ र? आ त्यस्तो अनुहार चाटेर अगाइन्छ? भित्री मन साँचो र राम्रो चाहिन्छ। तपाईँ हुन्छ मात्रै भन्नुहोस्, तपाईँ र म मिलेर बिग्रेको घरबार सम्हाली जीवन सुधारौँला।
लौ भगवान भरोसा। फोन वाली
हजुर काका ल्याउनु त यो।
खै काका मलाई पनि उतै छ बस पार्कमा, भरे लिन जाने।
ए किन छोड्नु भएको त नि?
अब लाउरेको कुनै ट्याम हुँदैन, अब के गर्ने? अब लाउरेको अगुन त साल त होला नि, होला नि, बोक्ने होला।
ए भाइहरू कहाँ गएर आएको?
सागरले अर्को स्वास्नी लिएर सहर गएछन्।
यहाँ चाहिँ उसकी स्वास्नीले घर जग्गा ब्याङ्कमा राखेर अर्कैसँग पहिला जान लागेको रहेछ नि।
धन्न सागरले आएर घर जग्गा बचायो।
केटो फरार, उसकी स्वास्नीले चाहिँ आत्महत्या गर्न लागि रे, अनि चौकीमा गएर आफै जिम्मा लिएर गए।
धेरै वर्ष बाँझो रहेको यो खेतबारीमा यसपालि त के बाली लगाउने हो?
जे लाए पनि हुन्छ, धरतीलाई खनजोत बालीलाई गोडमेल गरिरहनु पर्छ।
तर पानी परेन भने?
भगवान भरोसा।
आदरणीय उपस्थित सज्जनवृन्दहरू, हिजो नेताहरूले संसद भवन भनेको अर्थात् प्रतिनिधि सभा भनेको खसीको टाउको देखाएर भित्र कुकुरको मासु बेच्ने ठाउँ हो भन्थे, तर अहिले बिल्कुल उल्टो भएको छ। उल्टो कामको विवरण दिएर आफूले कमिसन खाने प्रथाको घोर भर्सना गर्दछु। यातायात, शिक्षा र महिला बालबालिकाको बारेमा म केही भन्न चाहन्छु।
केही भन्नु पर्दैन तैँले, घरमा तुरुन्तै हिँड। खेदाल भनेर आइज भनेको त ल भारी गइसक्यो। खानु नपिउनु पूर्वको चिनो भनेको यही हो। खुरुक्कै।
कता गएछन्?
हजुर के भयो बा?
के भयो बा? गाह्रो भयो हजुरलाई?
के भयो?
सुन छोरा हो, मेरो जीवनकालमा जे जति राम्रा नराम्रा कामहरू गरिसके, अब माथिबाट बोलाए जस्तो छ।
हुन्न बा, हामीलाई छोडेर जान पाउनुहुन्न।
नबोल्नु न, गाह्रो हुन्छ। यति छिटै जाने भए हामी तीन छोरालाई किन जन्माउनु भयो?
हो बा, आमाले पनि सानैमा छोडेर जानुभएको रे, हामीलाई थाहै छैन बा। अब तपाईँले पनि छोडेर गएपछि हामी त टुहुरो हुन्छौँ नि बा।
मैले सबै कुरा पहिले नै भनी सिकाइसकेँ, अब यो बेला के भन्नु? तिमीहरू ज्ञानी नै छौ।
नबोल्नु न, गाह्रो हुन्छ।
बोल्न त सक्छु नि, तर मेरो कुरा सुनि तिमीहरूलाई कहाँ फुर्सद छ र?
म छु नि मूर्ख, अघिदेखि सोधिरहेको छु। हामी तीनजना, तिनको अर्थ के?
सुन, तीन चिजको बारेमा। ती चिज आउँछन् जान्छन्, तर फर्केर आउँदैनन्। एक नम्बरमा फेरेपछिको दाँत कहिले फर्केर आउँदैन। नम्बर 2 उमेर, शिशु, बाल, किशोर, युवा र म जस्तो वृद्ध। अब त्यो बितेको मेरो उमेर आउँछ त? नम्बर 3 आमा र बाउ मरेर गएपछि फर्केर आउँदैनन्।
हामी तीनजना छोरा पनि फर्किन्नौ।
हामी तीनजना छोरा पनि फर्किन्नौ।
तिमीहरू तीन छोरा चाहिँ किन भने म त अब मर्छु, त्यसैले शमशान घाटमा लाने बेलामा जेठोले अगाडि बोक्छ, माइलोले पछाडि बोक्छ, कान्छो चाहिँ पछि पछि धुरो धुरो रुँदै घाटसम्म लगेर जलायो, खरानी खत्तम।
आमाले पहिले छोडेर गइन्, तपाईँले चाहिँ लालन पालन गरेर हामीलाई ठुलो पार्नुभयो।
अब बाले पनि छोडेर जाने कुरा गर्नुहुन्छ?
बाउले हामीलाई बढाउनु भयो, पढाउनु भयो, ठुलो बनाउनु भयो, तर अन्तिममा तपाईँको इच्छा के छ भन्नुहोस्। हामी तिनैजना दाजुभाइले पुरा गर्नेछौँ।
हो भनेको बा, पुरा गर्नेछौँ।
हो बा, भनेर त हेर्नुहोस्, नसकी तपाईँको छोडे नभन्नु।
हो भने बा, हामी पुरा गर्नेछौँ तपाईँको इच्छा।
आफ्नो मर्ने बेला भइगयो, यिनीहरूको बुद्धि आएन। एकचोटि चेताउने काम गर्नु पर्यो।
ए बा, किन टोलाएको?
हो भनेको, यो ज्यान माइलाले बोल्यो कि पोल्यो, म पुर्याइदिन्छु।
हो भनेको बा, दाईहरूले नि कुरा गरिरहेछन्, हामी पुरा गरिदिन्छौँ तपाईँको इच्छा बा।
ए छोरा हो, साह्रै कर गर्यो। ऊ त्यो सिरिसे डाँडा पारी माया नाम गरेकी 75 वर्षकी बुढी आइमै छ। हो, त्यो आइमैसँग बिहे गर्ने अन्तिम इच्छा छ। म 80, उनी 75 वर्षकी। के ल्याइदिन सक्छौ?
कस्तो माग।
बा पनि अब परेन त फर्सात।
मर्ने बेलामा हरियो काँक्रो भनेको यही होला। कोसिस गरेर त हेरौँ।
तिमीहरूलाई लाज लाग्दैन यस्ती बुढी हाम्रो फुपूदिदीलाई माग्न आउनलाई?
हामी पनि त आफ्नो बुढापाको लागि हो नि त।
के रे के रे?
के भयो त छोरा हो, मेरो अन्तिम इच्छा पुरा नहुने भयो होइन त?
राम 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 राम
राम।
धन्न बाँचेर आइयो बा।
त्यही त भनेको, नसक्ने काम किन जिम्मा लिनु परेको?
दाईहरू, बा त साह्रै दुखी हुनुभयो, मैले त दुखी भएको हेर्नै सकिनँ।
कोसिस गरेर त एकचोटि हेरौँ।
आउने बित्तिकै भक्का भक दनक्ने केटाहरू हिजो पनि आएछ, छचोटि भयो, अब पनि आयो भने मऱ्यो भनेर जान्नु।
ज्ञानबाट यसरी काट्ने मार्ने कुरा चाहिँ नगरौँ, बेकार पुलिस लफडा पर्छ। के गरी मरिहाल्यो भने त जन्म कहीँ जानुपर्छ।
त्यसो भए के गर्ने त? उनीहरू त जुगा टाँसे चाहिँ टाँसिँदै आएको आइ आएको आइ आएको आइ गर्ने भयो, पड्काइदिउँ भनेर लागेको।
आ ज्ञानमा बुढी मान्छे माग्न आएछन्, किरिए सर्छ, मिलाएर पठाइदिउँ।
ए हो, सोच्नु पर्ला, ठिक कि बेठिक?
सोच्नै परेन, खुरुक्क मिलाएर पठाइदिए।
नमस्कार।
नमस्कार।
ठिक छ, साइड मिलाएर आउनु।
ल भयो अब, नमस्कार।
पाएँ तिमीलाई लिनलाई।
हजुर नै हो भनेर मलाई थाहा थियो।
ओइ के हो
दाइ, बाउको बे, बाउको बे।
कति ढिला गर्नुभएको मलाई लिन आउनलाई, मैले त आशै मारिसकेको थिएँ।
देख्यौ छोरा हो, कोसिस गरिरहे अवश्य सफल हुन्छ भनेर। तिमीले छोडेर आएदेखि छोराहरू हुर्काएँ र म त तिम्रै यादमा बाँचिरहेँ, पर्खिरहेँ।
पुतलीको छाया बने बनेर झर्यो, आँसु मायालुको माया बनेर।
कति भाग लाग्यो, कति भाग लागेको? तिनजना खेलेको छ, चार भाग के झेला चाहिँ नगर्नु नि त,
ए सरी, आज त्यो बाङ्ग्रे आएन है। ल ठिक छ, आवेशमा नआउनु नि तपाईँ पनि एकचोटि।
झेला नगर्नु नि त। अनि त्यहाँबाट सधैँ झेला गरेको छ, जित्या छ, झेला गरेको छ, जित्या छ।
तपाईँसँग त्यही भएर म तास खेल्नु लाग्नु।
ए मान्छे अलिक बेबानी छ नि।
भोलिदेखि म आउँदैन खेल्न म।
लु बासा जोकर, मिसी जोकर।
मिसी जोकर होइन,
ल बरु कालुमाले दिएको चाहिँ मिल्छ है।
ल छिटो गर।
लु बासा जोकर है।
कति तास खेल्न सकेको, पर्खिनु पनि सीमा हुन्छ नि। आफूलाई भोकले रिङ्गटा लागेको अहिलेदेखि होइन, कस्तो मान्छेको फेला परेछु। हे भगवान, कस्तो फुटेको कर्म रहेछ मेरो।
यहाँ तास हारिरहेको बेला कति कराउन सके कि फेरि कसले पर्खी भनेको थियो? अघि नै घिचे त भइहाल्थ्यो नि। बिना सिटीमा मलाई दोष लाउँदै रहेछ।
ए मै पो दोषी भएँ।
किन बौलाएको?
ल कुटमा
यस्तो यस्तो के खेल्नु त?
स्वास्नी कुटेर नामर्द बन्नु छैन।
बन्यौ मर्दा, बाज्न पनि नजान्ने कस्तो विश्वासको मान्छे हो।
तँलाई ड्याम ड्याम करङ भाँचिने गरी पिट्ने लोग्ने चाहिने।
रिसै उठेर आउँछ। तिमीहरू जस्तो कङ्गाल हो मेरो माइती। माइत गएर बसिदिन्छ अनि यत्रो भाग खालौ।
ल भो, धनी माइती हुनेहरूले किन नबुझेको? हाम्री छोरीलाई के कम छ? घर, गाडी, ब्याङ्क ब्यालेन्स, बाउ आमा दाजुभाइको माया।
हो त, मेरो पनि त्योभन्दा के कमी छ?
के कमी छ? म जस्तो कोहीको मायाले ती सबै छोडेर आफ्नो घर जाने हो।
गलत। अब म माइती गएर मजाले बस्छु, तिमीलाई धुरु धुरु नरही त कहाँ छोड्छु र?
अब गएपछि रोए नि हाँसे नि के देख्छौ?
नदेखे पनि कानले सुन्छु नि, तिमीलाई धुरु धुरु नरही त कहाँ छोड्छु र? ल बसिराख।
तिमी तिम्रो घमण्ड पालेर बस, म यी बच्चाहरू पालेर बस्छु।
एउटा सानो गल्तीले गर्दा सुन्दर उमेर र वयस ढल्केर गयो।
गयो पुतलीको
त्यस बेला रोकेको भए तपाईँ त लोग्ने मान्छे, अधिकार जमाएको भए हुन्थ्यो नि।
त्यसबेला तिमी यति रिसाएकी थियौ कि मैले भनेको के मान्थ्यौ र?
ए हजुर, तपाईँले त कसेर तीन झापो हानेर रोक्नु भएको भए पनि त हुन्थ्यो नि, अनि त सब ठिक भइहाल्थ्यो नि।
हो र? साँच्चै हो?
हो,
सोच है फेरि एकचोटि।
मैले न्यु खोजेँ भने त्यसै गर्नु, मैले केही भन्दिनँ।
अझै दुई झापड बाँकी छ नि।
पुतलीको छाया बने बनेर झर्यो आँसु माया।
रेडी हो? Artist mode, action. Cut cut.
मलाई कुलुङ्गार अर्काको छोरीचेली समाउनु लाग्छ।
Cut cut. क्या राम्रो आइरहेको थियो, कहाँबाट बुढो मान्छे यहाँ आइपुगेर। तपाईँ झुक्किनु भयो क्या? हामी फिल्मको सुटिङ गरिरहेछौँ। उता हेर्नुहोस् त, क्यामेरा उहाँ छ।
ओइ हो त रहेछ, कति सानो क्यामेरा रहेछ।
अब यो एउटा गाई गोरु बुढो भयो भने भेर खोज्छन्, मान्छे बुढो भयो भने न्यु खोज्छन्। समाजमा मेरो कत्रो इज्जत छ, कस्तो मर्न पनि नसकेको। अब त अति भयो, मार्दै पर्छ नि बुढोलाई, नत्र बसी खान दिँदैन तँलाई। होइन होइन, उहाँ त मेरो बुवा हो नि, म मेरो बुवालाई कहाँ मार्न सक्छु? तेरो बाउ मात्रै होइन, आमा पनि हो। कारण त सानै छँदाखेरि छिमेकीसँग तेरी आमा पहिला गइन्, त्यसपछि आमा र बाउ बनेर तँलाई हुर्काएको हो। म के गरौँ? बुद्धु, अब त बच्चा छैनस्, भोलिको सुपरस्टार होस् त। बाधा भनेको तेरो बाउ मात्र हो। कुरो क्लियर छ प्रसन्ने, भरे बेलुका खुकुरीले चट्ट नारायणीमा फ्याल्दै खेलै खतम। हुन त हो, म के गरौँ? बाहिर निस्केपछि चट्ट बनाइदिन्छु होइन। को मन्टे आइरहेछ घरमा?
बुवा छोरालाई भेट्दा त मारौँला झैँ काटौँला झैँ गर्नुहुन्छ त।
गर्छु त, म कति माया गर्छु। साँझ परिसक्यो, अब कहाँ गएको, अब बोको छ कि खाएको छ, बिमार पर्ला भनेर चिन्ता लाग्छ। के गर्नु, मेरो कलेजोको टुक्रा हो।
बा, मलाई माफ गरिदिनुहोस् बा, मबाट अन्जानमा कत्रो ठुलो गल्ती हुन लागेको रहेछ।
लो मालिकको सवारी भयो, खानापिना त मुखभरि होला, भित्र खाना पकाइराखेको छु, दुध झिकेर दुसा खानु अनि खाना खाएर कता घस्रिनु घस्रिनु।
बुबा, मैले सबै कुरा सुने, तपाईँले यति धेरै माया गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन।
कसरी कहाँ हुने त, अर्को बच्चा हुनुहुन्छ नबुझ्ने होला नि त।
मेरो बुवा नरिवल जस्तै हुनुहुन्छ, बाहिर कठोर भित्र रसिलो।
मान्छे भने त्यस्तै हुनुपर्छ, बाहिर हेर्दाखेरि कि फर्सी जस्तो, बाहिरबाट चट्ट भित्रबाट कुहिएको।
यस्तो बुवालाई म काट्न भनेर आइरहेको। बुवा, मलाई माफ गरिदिनुहोस्।
माफ के लाग्छ तँलाई? मैले माफ दिन्छु रे कि मैले माफ दिएर जस्तो लाग्छ बुहारी?
छैन छैन, यस्तो गल्तीलाई कसले माफ दिन्छ।
म दिन्छु माफ, तर एउटा शर्तमा मात्र।
शर्त के बुवा? म पुरा गरिदिन्छु, भन्नुहोस्।
बाचावर खै छिटो छिटो छिटो।
बा भन्नुहोस् न पहिले, बाचा भयो।
हो त हो, हो केटीलाई बिहे गरेर ल्याउनु, तिमीलाई माफी त्यही हुन्छ।
सुजाता, के तिमी मान्छे हौ त? मेरो लागि होइन, बाको लागि, नत्र कर पनि गर्दिनथे।
तिम्रो ज्यान नभए मेरो ज्यान के काम?
बुवा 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 बुवा, के भयो तपाईँलाई? मलाई धोका दिएर जान पाउनुहुन्छ तपाईँ? बुवा बुवा बुवा, बाउ बाउ, ए बाउ,
भात खान आयो,
के गरेको बुवा यस्तो?
साह्रै खुसी लाग्यो। ब्लड प्रेसर छ अरे, अब त फर्क्यो नि।
अब के विचार छ तिम्रो?
नातिलाई खेलाउने विचार छ,
अरू नि।
नातिलाई स्कुल पुर्याउने विचार छ नि।
अनि अरू नि बा?
अनि अरू त नातिको बिहेमा कम्मर मर्कर।
उहाँहरू सबैको राम कहानी त सुनिसकियो। अब शिवप्रसादजी, तपाईँ सुनाउनुहोस्, तपाईँको विगत के कस्तो थियो, सुरु गर्नुहोस्, उठेरै भन्नुहोस्।
मेरो चाहिँ
हेलो,
ढोक गरे आमा,
भाग्यमानी भएस्। कहाँ हो, सन्चै छौ?
म यहाँ एयरपोर्ट बाहिर आइसकेँ आमा।
ए हिजै भन्नु पर्दैन थियो, हामी लिन आउँथ्यौँ नि।
किन दुःख, म आफै घर आइहाल्छु नि आमा। तपाईँ नआउनुहोस् आमा।
बुढा छोराले त फोन काट्यो त। खोइ पैसा पठाएको छैन, 1-1.5 वर्ष भइसक्यो, के भयो के भयो?
नरिसाउनुहोस् है, मैले पनि सुनेकै कुरा हो। कता पेरुङ्गेको छोरीलाई त निकै पैसा पठाएको छ अरे त।
के भन्नुहुन्छ? कसलाई कुन बोक्सीले खाँदिरहेछ हो?
स्कुटी किनेर खुब मोज गर्दैछ अरे अहिले त।
होइन होला, कसरी भेट भयो फेरि?
आजकल त फेसबुक टिकटक के के हो के के हो।
ए त्यसैले पो रहेछ पैसा नपठाएको। त्यसलाई घरमा यत्रो हालत छ।
नमस्कार काका।
नमस्कार नमस्कार। ए कहिले आयो विदेशबाट सागर?
भयो त्यस्तै 2 महिना जति।
नमस्कार त गर्यौ, उनी चाहिँ को हुन् नि? मैले राम्रोसँग ठम्ब्याउन सकिनँ नि।
उनी बुहारी भनौँ न काका।
होइन, बुहारी भनौँ न अरे। हुनेवाला कि भइसकेको हो भने त निम्तो रत्यौली केही पनि थाहा पाइएन त बाबु साइला।
घरमा आमा भए पो सानी आमा छिन्, बाहिरै कोठा लिएर बस्छौँ।
अनि बाउ पनि सानो बाउ भइसकेछन्। जोइ टिङ्ग्रे बुढो कसरी बिहे भयो थाहा पाउनु काका। अब हामी दुवैजना विदेश जाने हो, 8-10 वर्ष बस्ने, त्यहाँ कमाएर ल्याइसकेपछि फर्केर जे जे गर्न मन लाग्छ त्यसपछि धुमधामले गर्ने हो काका। अब त
ए अहिले आएर सानी आमा भनेर चिनिस्, अनि बाउ सानो बाउ भयो त। साउनको वैशाखमा झ्याउरेसँग पहिला गई तेरी आमा, तेरो कन्त बिजोग देखेर अहिलेको आमा ऊ, तेरो भाषामा सानी आमा। तेरो बाउले बिहा गरेर भित्राए तेरो बाउले, त्यसको भोलिपल्टै थाई बन्ध्याकरण गरी तेरो आमाले। अरू त के तेरै बाउले सोधे के तिमी आफ्नो सन्तान हेर्न चाहन्नौ भन्दा के भनिन् थाहा छ? आफ्नो जन्मेपछि सागरलाई पर गर्छु कि भन्ठानेर थाई बन्ध्याकरण गरे, तँलाई हुर्काए। तँ हुर्किस्, अब किन चाहियो र? सानी आमा आमा भन्दा मान्छे त्यो आइमाई त देवी हो, देवी।
आमा मलाई छोडिदेऊ, तिमीले गर्दा मैले कति पाप गरेको रहेछु तिमीलाई थाहा छ?
यो आधी बाटोमा आएर कहाँ छोड्न सक्छु र मैले पनि?
मलाई छोडिदेऊ प्लिज, अहिलेलाई मलाई छोडिदेऊ कि मेरो आमा बाबुलाई खुट्टा ढोकेर माफी माग्न जान्छु म त।
अहिले तिमी जाँदैनौ, भोलिको फ्ल्याट छ, त्यत्रो पैसा तिरेको खेर जाँदैन। पछि पैसा कमाएपछि आमा बाउ काका काकी दाजुभाइ सब किनिन्छ पैसा भएपछि।
उता परदेशबाट फर्किँदासम्म आमा बुबालाई माफी माग्न सकिनँ, अब फर्केर आउँदा माफी माग्न भ्याउँछु कि भ्याउँदिनँ थाहै छैन।
फर्की आउँदा नोटै नोटको बिन्डलले हानेपछि माफी साफी पाप साप सब धोइ पखाली हुन्छ।
फुक्क सन्तान।
कति वर्षपछि फर्के, फर्के कि फर्केनन्, कति सन्तान जन्माए केही थाहा छैन। अब त बुढो पनि भइयो, केही गर्न सकिएन। घर पैसो आश्रम दिएर उतै बस्ने सोच थियो। यो तपाईँको ज्येष्ठ नागरिक समाजमा आएपछि सोच बदलिएको छ, फेरि जिउने आशा जागेर आएको छ।
आउनुहोस् आउनुहोस्, ज्येष्ठ नागरिक समाजमा आबद्ध हौँ र सन्तानको दायित्व बुझौँ।